गुड मर्निङ साथीहरू, हाम्रो चाहिँ मेचीदेखि महाकालीको यात्राको क्रममा चाहिँ अहिले हामी इटरी आइसकेको छौँ। इटरीमा चाहिँ हामी भक्का खान लागेको छौँ है साथीहरू।
गेसिङै फुटेछ अहिले कुकुर हान्यो गाडीले।
ल भक्का भक्का
अच्छा।
किनेर ल्याउनु भएको? ए
सामान बोकाएर नि।
हामी हेटौँडातिर जाँदैछौँ साथीहरू। हाम्रो चाहिँ यस्तो छ है हाम्रो भ्रमण।
पर्दैन होला सबै भुइँ भुइँमा।
आज फागुन 5 गते हाम्रो मेची महाकाली टुरको दोस्रो दिन, 4 गते फागुन 4 गते हिजो हामीले सुरु गरेको थियौँ। आज चाहिँ यो हाम्रो दोस्रो दिन बबईको किनारमा बबईको छेउमा चाहिँ आएर हामीले चाहिँ अब खाना पकाउनलाई तयारी गरिरहेको अवस्था हो। हजुर, सबैजनाले अब खानाको तयारी हुँदैछ।
खाना यस्तो स्पेसल यता आएर देखाउनु न मेनहरूलाई।
हजुर, हाम्रो भाइहरू गाडी सफा गरिरहेका छन्। यता खानाको तयारी हुँदैछ। हाम्रो समिता कान्छीले अब यी तरकारी पकाउँदैछन्।
मासु, खसीको मासु झैँ।
यता हाम्रो साम्बा दिदी सघाउँदै हुनुहुँदैछ। यता हाम्रो कमला दिदी अदुवा लसुन केलाइरहनु भएको छ। यसरी चाहिँ आजको हाम्रो सेकेन्ड डे यसरी चाहिँ हाम्रो कन्टिन्यू हुँदैछ।
अब चाहिँ हामी चाहिँ बिहानको खाना खाएर अहिले चाहिँ हामी कर्णालीतिर जाँदैछौँ। यहाँदेखि चाहिँ महाकाली भनेको चाहिँ 170 किलोमिटर छ। अनि यहाँ हाम्रो नानी भाइले चाहिँ एकदमै बबाल गाडी कुदाउँदैछ होइन।
अब हामी पुग्नु पुग्नै आँटेको छ, लगभग 170 मात्रै, अलिकति चिउ चिउ भइरहेको छ।
170 किलोमिटर मात्रै हो होइन। अनि हाम्रो कस्तो हुन्छ यात्रा चाहिँ?
एकदम बबाल। अगाडि आमा रहेछ कि, बेल्ट चाहिँ बाँधौँ न ल।
बबाल छ है। अनि यहाँ पछाडि चाहिँ भाइ साइला दाई साम्मा, अनि पछाडि चाहिँ दिदी सुत्नु भएको छ थर्ड सिटमा चाहिँ। अनि म छु यहाँ। यहाँ चाहिँ चेकिङ पोस्ट रहेको रहेछ यहाँनिर चाहिँ। यहाँ पनि निकुञ्ज रहेछ होइन।
त्यहाँ त अघि हामीलाई भात खानलाई ब्रेक गराइदिएको भए त नि, निकुञ्ज छोडाएको भए त आज लाग्यो फेरि।
अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ टाइम यहाँ चाहिँ 40को स्पिडमा मात्रै हिँड्नुपर्ने रहेछ।
यसले त खान्छ नि दाइ।
मान्छे खान्छ है। कस्तो डर लाग्छ।
किन ढिलो आएको भनेर भन्छ नि फेरि।
अहिले चाहिँ हामी लम्की बजार कैलाली आइसकेको छौँ र हामी चाहिँ निरन्तर महाकालीतर्फ गइरहेका छौँ।
यो
निकै छ नि अझै।
त्यहाँबाट लिपुलेखहरू चाहिँ कति त्यहाँबाट उतै।
महाकाली खोला चाहिँ यहाँ एकदमै चोर लाग्थ्यो कि के हो र, चोर खोला लेखेको छ होइन। अनि हामी चाहिँ यसरी पानी भर्दैछौँ, चोर खोलामा पानी। हाम्रो नानी भाइ दादा दाइ साम्बा, हाई साम्बा, हेलो। हाम्रो कमला दिदी अनि म फुलाङ्गेको आमा, यसरी फुलाङ्गेको आमा। यो चोर खोलामा चाहिँ एकदमै धेरै गाडीहरू आउँदो रहेछ कि साह्रै चोर लाग्छ कि क्या हो होइन। अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। अब बिर्जुङ दुङदुङ जाँदैछौँ है हामी चाहिँ गाइजहरू।
कान्छी, good morning.
Good morning साथीहरू, अहिले चाहिँ हामी महेन्द्रनगरमा छौँ। महेन्द्रनगरदेखि चाहिँ 4-5 किलोमिटर चाहिँ महाकाली पर्दछ। अब हामी महाकालीतिर जान्छौँ। हेलो नानी, हाम्रो नानी भाइ चाहिँ यहाँनिर एकदमै सामानहरू बाँध्दैछन्। हामी चाहिँ मेची महाकालीको टुरमा छौँ।
मैले चाहिँ सोचेको थियौँ मेचीदेखि महाकाली चाहिँ हाम्रै हो भनेर होइन, तर यहाँ आइरहँदाखेरि तपाईँहरूले भनिरहनु भएको छ महाकाली नदी चाहिँ इन्डियामा पर्छ भन्नुभयो है, त्यो चाहिँ अचम्म लाग्यो क्या मलाई।
होइन होइन,
के हो?
साझा भन्छन् हामीले सुनेको कुरो, महाकाली नदी साझा नै हो भन्छन् पहिलेदेखि सुनेको कुरो है, साझा हो भनेर भन्छन्।
साझा। हजुर,
अहिले अब।
कस्तो हुँदैछ हाम्रो महाकाली यात्रा? दामी।
मुटुमाथि
ढुङ्गा राखी हाँस्नु परेछ। किन हामीले चाहिँ यो गीत गाइराखेको छौँ भने हामीले चाहिँ सोचेको थियौँ हाम्रै नेपाल चाहिँ अझ चाहिँ हामीले 10 ठाउँ चेक गरेर पस्नु पर्यो। अनि हाम्रो यो भूमि, यो हाम्रो भूमि चाहिँ हामीले यसरी दुःखको कुरो छ गाइजहरू होइन भाइ?
समितालाई कोच गर्नको लागि पुरा हातमा चिलाइराखेको होला है।
हजुर,
के भयो अरे तिमीलाई हिजोदेखि?
म त हरेस लाग्यो हौ दिदी नेपाल देखेर नि, बरु डल्लै लगिदिए पनि हुन्थ्यो हाम्रो नेपाल।
डल्लै
हामीले सोचेको थियौँ होइन अर्कै, यहाँ आउँदाखेरि अर्कै रहेछ।
त अर्कै नि ल्यान्ड उयो गर्यो क्या।
टनकपुर बेचो महाकाली बेचो भनेको यो रहेछ। आज आएर चाहिँ यहाँ मलाई चाहिँ एकदमै रुनु मन लागेको छ, साँच्चै होला मेरो आत्मा रोएको छ।
तर किताबमा जति
हाम्रो यस्तो राम्रो ठाउँहरू चाहिँ सिमानाहरू चाहिँ मिचेर अब त्यही भएर साथीभाइ हो, अब भोट दिँदाखेरि विचार गर्नुपर्छ है, भोट दिँदा विचार गर्नुपर्छ गाइजहरू।
होइन,
साइला दाई कस्तो हुँदैछ यात्रा?
यात्रा त रमाइलै छ। अब यसको कन्क्लुजन चाहिँ अब अन्तिममा गर्नुपर्छ।
अलिक छिटो गरेर जाउँ है, भरे छप्परमा केही नहोला नि, लुगाहरू सबै च्यातेर।
हुन्छ, त्यसो गर्दैन हौ।
गर्दैन हौ त्यस्तो।
ए
हाम्रो बाँदर यहाँ चाहिँ बाँदर धेरै लाग्दो
यहाँनिर कस्तो चपाउँदैछ,
यात्रा समीक्षा हुन चाहिँ बाँकी छ।
रहेछ, बाँकी छ है।
कसो गऱ्यो अरे मलाई त्यो बाँदरले
अच्छा
को घर
सेमको देख्दो रहेछ।
वाउ, ल साथीहरू,
पारी केही त छैन। अहिले चाहिँ एउटा नर यता पनि लिएको रहेछ, यो थिएन।
ल है ल है, महाकाली नदीमा आयौँ, तर यहाँ आइसकेपछि हाँस्नु कि रुनु, खुसी मनाउन पनि सकिराखेको छैनौँ हामी साँच्चै भन्नुपर्दा होइन साइला दाई?
बाँदर बसिरहेको रहेछ नि त्यो वन बाछाले।
हो नि,